जुम्लाका नेता अहिलेसम्म नेपालमा यो नेता ती जुम्लाको हो भनेर राम्रोसँग चिनेर मान्छेले नामसहित बोल्न सक्छन्, भन्न सक्छन्? अहिले जसरी गजेन्द्र महत त्यहाँबाट हुनुहुन्छ, उहाँले आफैले संसद भवनमा बोल्नु भएको होइन। जुम्लाका मान्छेलाई जम्मा 3 मिनटको पनि समय दिएन भनेर उहाँले भन्नुभएको होइन। त्यो हिसाबले गर्दाखेरि अब ती एकचोटि चिनिने मान्छे आउनुभएको छ। आफ्नै जन्म, जहाँ जन्म भयो त्यही ठाउँबाट म उठ्छु, मेरो सङ्गठन बलियो छैन, केही पनि छैन, तर म यहीँबाट लड्छु भनेर जुन सुरुवात उहाँले गर्नुभयो नि, त्यो धेरै राम्रो कुरा हो, धेरै ठुलो कुरा हो।
तपाईँले
अस्ति तपाईँको प्रचण्डज्यू जापान जानुभयो, योभन्दा अगाडिका प्रधानमन्त्रीलाई त तपाईँको हामीले 3 चोटि भेटिसक्यौँ भनेर हावा कुरा गरिदिनु भयो, कार्यकर्ताले त्यही पत्याएर हिँडे। ओ प्रचण्डज्यू, तपाईँले यो जापानको पहिलाको प्रधानमन्त्री तपाईँ कहाँ भेट्नुभयो, कसरी भेट्नुभयो, नेपालै आउनु भएको छैन, तपाईँ जापानै जानुभयो, कसरी भेट्नुभयो भनेर कार्यकर्ता सोध्न पनि सक्दैनन्। ए शेरबहादुर देउवाजी, जनता यसरी रोइरहेका छन्, यसरी कराइरहेका छन्, यति मारमा छन्, कमसेकम कर छुट गरिदिनुहोस् न भनेर हामीले आन्दोलन गऱ्यौँ, भन्यौँ। जनता कोरोनाबाट थिलथिल भएको छ, एउटा कर तपाईँको चुक्ता गर्यो, जनतालाई सेवा सुविधा दियो, अनि यस्तो पनि सरकार हुन्छ, यस्तो पनि नेता हुन्छ। राजनीति भनेको जनताको मुहारमा हाँसो ल्याउन सक्नुपर्छ, जनतालाई सुख सुविधा सम्पन्न गर्न सक्नुपर्छ, हरेक चिज रोजगार, शिक्षा, स्वास्थ्य जनताले निःशुल्क पाउन सक्नुपर्छ। त्यो हो सरकार भनेको, त्यो हो राजनीति भनेको। राजनीतिले गर्ने हो समाजसेवा। जुन समाजसेवा हामीले गरिरहेका छौँ नि, त्यो समाजसेवा भनेको सरकारले गर्ने हो। जसको कोही छैन त्यसको सरकार हुनुपर्छ, जसको कोही छैन त्यसको नेता हुनुपर्छ। हिजो काठमाडौँमा एउटा खुट्टामा एउटा चप्पल, एउटा खुट्टामा एउटा चप्पल लाएर आएका नेताहरू आज तपाईँको अरबौँको सम्पत्ति कमाइरहेका छन्। कहाँबाट कमाए भन्नुहोस् त? दार्चुलामा नागरिकलाई टुइन काटी, तपाईँको टुइन काटेर करौतीले रेटी रेटी मारेर तपाईँको खोलामा खसाल्यो, केही शब्द बोल्यो? त्यत्रो भूमि मिच्यो, एक शब्द बोल्यो? कहाँ छ सरकार तपाईँले? कहाँ छ नेता भनिरहनु भएको तपाईँले? को छ यहाँ नेता? यस्तो पनि नेताको परिभाषा यो हुन्छ? नेता भनेको के हो भन्नुहोस् त? राजनीति भनेको के हो भन्नुहोस् त? उहाँले एउटा स्ट्याटस मात्र लेखेको शनिबार, अरू त सबै बिदामा बस्छन् शनिबार, उहाँको सबैभन्दा धेरै काम शनिबार हुँदो रहेछ। एउटा शनिबारमा एउटा स्ट्याटस लेखेको 7,000 मान्छे खोलाको बगरमा पुगेका थिए, 7,000 एउटा स्ट्याटसबाट हुन्छ।
हेर्नुहोस् त, चाहँदा त हुँदो रहेछ नि त।
र अर्को कुरा हेर्नुहोस्, त्यहाँ पार्टीका मान्छेले अहिलेसम्म भन्नुहोस् त, अस्ति काठमाडौँमा बानेश्वरमा सहकारी भाग्यो, न्यु रोडमा भाग्यो, अहिलेसम्म सहकारी भागेर तपाईँको नगरपालिका घेर्न गएको पीडितले अहिलेसम्म थाहा छ? थाहा छैन। कहाँ जान पर्ने पीडितहरू? न्यायालय जान पर्ने, अदालत जान पर्ने, प्रहरी प्रशासन जान पर्ने, त्यहाँबाट पनि कतै भएन भने मिडियामा आउनु पर्ने। तर त्यहाँ के गरियो? पार्टीका झोलेहरू लगाएर के अरे तपाईँको नगरपालिका घेर्न लगायो। अस्ति एयरपोर्टमा देखेको थिएँ, चप्पल शुद्ध नलाइकन मान्छे विदेश गएका छन् सर। यिनीहरूको आँखा पोल्छ, यिनीहरूको मुटु पोल्छ। फोहोर फाल्न गयो, ट्रकै फुटाइदिने, अनि त्यसपछि सरकारमा भएको मान्छेले बालनजीले कामै गर्न सक्नु भएन भन्ने कुरा काट्ने, सपोर्ट दिनु पर्दैन, साथ दिनु पर्दैन।
सक्नु भएको हो कि नर्मी होइन, नर्मी
वाह ज्ञानेन्द्रजी तपाईँ अगाडि बढ्नुहोस्, तपाईँको पछाडि हामी छौँ भनेर भन्नुपर्छ। यो समय भनेको बुझ्नु भएन?
किन सक्दैन, किन सकेनन्?
जसले भनेका छैनन्, जसले खाल्टोमा हाल्न खोजेका छन्, यो हिजोका
उल्टै राजेन्द्र लिङ्गदेनज्यूलाई नराम्रो देखाउनु पर्ने कारण के?
त्यही त हिजोका तपाईँका राजनीतिक कर्मी र उहाँहरूमा केही फरक हुँदैन फेरि, बुझ्नु भएन? त्यसैले गर्दाखेरि ती एउटा तपाईँको जुम्लामा जस्तो सुकै जे पनि हिजो उहाँकै त्यहाँका हेर्नुहोस्, मैले त यतिसम्म ज्ञानेन्द्रजीलाई सपोर्ट हुन्छ भनेर ती कोटेश्वरतिर बानेश्वरतिर जुम्लाका दाजुभाइ साथीभाइहरू पनि बस्नुहुन्छ क्या धेरै।
हजुर
मैले त अहिलेदेखि नै भला भेटेपछि भलाकुसारी गरिदिइरहेको छु, योचोटिको भोट कसलाई हाल्नुहुन्छ, तपाईँको ठाउँबाट यसरी ज्ञानेन्द्र शाही पनि उठ्दै हुनुहुन्छ, हो हामीलाई थाहा छ भन्नुहुन्छ, उहाँहरूसँग भलाकुसारी गरिरहनु भएको छ, उहाँ भनेको एउटा राष्ट्रिय स्तरमा सबैले चिनेको मान्छे हो, तपाईँले योचोटि सपोर्ट र साथ दिनुपर्छ भनेर मैले हिजो पनि अस्ति पनि जुम्लाका मानिसहरूसँग, सिङ्जाका मानिसहरूसँग आफूले नै व्यक्तिगत रूपले तपाईँको भेटवार्ता गरेर सरसल्लाह दिइरहेको छु। हामीले गर्ने भनेको त्यो हो। हामीले गर्ने भनेको एउटा कोही मानिस त्यो ठाउँबाट प्रतिनिधित्व गरेर त्यो देशैभरि चिनिएको छ, त्यो मान्छेले के गर्न चाहन्छु भनेपछि कि त्यतिखेर हामीले सपोर्ट र साथ दिने हो।
नमस्कार, मेकिङ नेपाल मिडियामा यहाँहरू सम्पूर्णलाई म हरिप्रसाद पाठक स्वागत गर्न चाहन्छु। आज हामीसँग हुनुहुन्छ समाजसेवी युवा नेता तथा राष्ट्रमा राष्ट्रियता कसरी जोगाउने भन्ने एउटा बुलन्द आवाजका धनी सुनिल केसीज्यू हाम्रो कार्यक्रममा उपस्थित भइसक्नु भएको छ। सुनिल सर, हजुरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद सर।
दिनचर्या कसरी बितिरहेको छ सर?
दिनचर्या ती तपाईँको अब अरू नर्मल मान्छे जस्ता हुन् त्यसरी नै मेरो पनि बितेको हुन्छ, तर अलिकति क्लब सङ्घ संस्था, विभिन्न सङ्घ संस्था र अलिकति सामाजिक पाटोलाई अलिकति हेर्ने भएको भएर विगत 20 वर्षदेखि त्यसलाई नै कन्टिन्यू दिएको भएर बेला बेलामा समाजसेवा गर्न पनि पुगिरहेको हुन्छु र आफैले पनि अहिले अलिकति मिडिया खोलेर राम्रो कामको प्रचार प्रसार किन नगर्ने होइन, मान्छेको विभिन्न लफडा तनाव काण्ड के के हो के के हो ती मान्छेको आउनु हुने, हामी ती राम्रो काम गरेको मान्छेलाई कमसेकम एउटा चेतना दिउँ, सन्देश दिउँ भनेर त्यो एउटा मिडियाको काम पनि गरेको छु।
हजुर,
अहिले यस्तै यस्तै कुराहरूमाथि अगाडि बढिरहेको छु।
स्थानीय चुनाव त सकिएको पनि 2 महिनाभन्दा माथि गइसक्यो, 3 महिनाको हाराहारी पुगिसकेको अवस्था छ।
एकदम एकदम
यो स्थानीय चुनावको 3 महिनाको अवधिमा तपाईँले निहाल्दाखेरि विभिन्न पार्टीहरू स्थानीय स्तरका जनतालाई के कस्ता सेवा सुविधा दिए जस्तो लाग्छ तपाईँलाई?
स्थानीय तह भनेको अधिकांश पर्सेन्टेजको आधारमा है, आफूलाई कमाइ खाने भाँडो, आफ्नो परिवारलाई उचित ठाउँमा, त्यसपछि तपाईँको अकुत सम्पत्ति कमाउने एउटा तपाईँको कम्पिटिसन भएको छ राजनीति, बुझ्नु भएन? स्थानीय तहलाई पनि मैले त्यसरी बुझ्छु, किनभने हिजोका दिनदेखिबाट हामीले सरसर्ती हेर्दै आउनुपर्छ होइन। हिजो जनता देशैभरि तपाईँको कोरोना फैलिएको थियो। कोरोनामा जनताहरू तपाईँका ती जब अप्ठ्यारो परे, जतिखेर ती सरकार भनेको एउटा अभिभावक हो भनेर देखिनु पर्थ्यो, त्यस्ता कुराहरूमा काहीँ पनि देखिँदैन। र अहिले पनि जस्तै हामी एज एउटा ती काठमाडौँमा भएको भएर, काठमाडौँको एउटा स्टुडियोमा भएको भएर तपाईँको फोहोरको अवस्था हेर्नुहोस्। अहिले म बाटोभरि फोहोरै फोहोर देखेर आएको, अस्तव्यस्त छ। किनभने त्यो फोहोरमा राजनीति गर्न पाइयो भने यस्ता स्वतन्त्रहरू चाहिँ समाप्त हुन्छ भनेर तपाईँको यो फोहोरलाई पनि तपाईँको राजनीति गरिएको छ, बुझ्नु भएन? फोहोरमा पनि तपाईँको मोर कमाउने आइडिया सोचेर अगाडि बढिरहेका छन्। त्यसैले गर्दाखेरि चाहिँ हाम्रो हरेक ठाउँमा विकासको कुरामा, समृद्धिको कुरामा, देशका जनतालाई मुहारमा हाँसो ल्याउने कुरामा, सुख सुविधा दिने कुरामाथि तपाईँको देशमा समग्रमा हावा राजनीति भयो, उल्टो राजनीति भयो। यो चाहिँ तपाईँको राजनीति होइन। राजनीति भनेको चाहिँ जनताको मुहारमा हाँसो आउनुपर्छ, सुख आउनुपर्छ, आम जनताले रोजगार, शिक्षा, स्वास्थ्य सबै पाउनुपर्छ भनेको चाहिँ राजनीति हो। तर हाम्रो देशमा चाहिँ तपाईँको राजनीति भइरहेको छैन। यो चाहिँ तपाईँको कमाइ खाने भाँडो पेसा भइरहेको छ।
तपाईँले यो काठमाडौँ महानगरपालिकालाई समग्र भन्नुभयो, तर ललितपुर नगरपालिका जस्तै होइन, ललितपुर नगरपालिका चाहिँ एकदमै अहिले स्वस्थ सफा हराभरा छ भनेर जुन भनिराखेको अवस्था छ, ललितपुर र काठमाडौँमा तपाईँले फरक के देख्नुहुन्छ?
ललितपुरमा पार्टीको क्यान्डिडेट हुनुहुन्छ मेयर, बुझ्नुभयो, चिरीबाबु महर्जन, नेपाली कांग्रेसबाट आउनुभएको, योभन्दा अगाडि पनि उहीँ हुनुहुन्थ्यो। यहाँ तपाईँको स्वतन्त्र हुनुहुन्छ, फरक त्यो छ। यदि यहाँ पनि तपाईँका पार्टीका तपाईँको मेयर भएको भए राजनीतिक दलले यति तपाईँको नाङ्गो हस्तक्षेप फोहोरमा गर्न सक्दैनथे। तपाईँलाई भनौँ, अहिले हिजोको पालामा जो विद्यासुन्दर शाक्य हुनुहुन्थ्यो उहाँले धेरै सन्धि सम्झौता गर्नुभयो त्यहाँका सिस्डोलवासी र बञ्चरे डाँडाका नागरिकहरूसँग, जनताहरूसँग, तर एउटा पनि लागू गर्नु भएन। बालेनजी आएको 2 महिना 2.5 महिना भयो, अहिले बाटोको लागि अगाडि बढाउँछु भनेर अगाडि बढिरहनु भएको थियो, स्वास्थ्य चौकी दिएर विभिन्न कुराहरूमा अगाडि बढी, अहिले पनि त्यहाँ तपाईँका ती के अरे औषधिहरू चाहिँ तपाईँको त्यो छर्किने कामहरू भइरहेको छ, दुर्गन्ध आउँछ कि भनेर। यहाँ तपाईँको काम गर्ने मान्छेलाई काम गर्न दिइँदैन, लडाउन खोजिन्छ। त्यसैले गर्दाखेरि स्वतन्त्रलाई देशैभरिबाट समाप्त पार्नुपर्छ भनेर तपाईँको काठमाडौँमाथि चाहिने भन्दा बढ्ता तपाईँको नाटक, नौटङ्की, ढाकछोप र झुटको राजनीति तपाईँको काठमाडौँमा धेरै हाबी भयो। त्यसैले गर्दाखेरि तपाईँको बालेनजीलाई असफल बनाउन खोजियो, लडाउन खोजियो, भर्याङ हाल्न खोजियो, भएका नभएको कुरा लगेर दोष थुपर्ने काम गरियो। यो काठमाडौँ नेपालको राजधानी होइन, झन्डै 50 लाख मान्छे बस्ने ठाउँ होइन। अनि तपाईँको सरकारले यो बारेमा अलिकति होमवर्क गर्नु पर्दैन, गृह कार्य गर्नु पर्दैन, सपोर्ट गर्नु पर्दैन, साथ दिनु पर्दैन। तपाईँले देखिरहनु भएको त अस्ति 18वटा गाडी गयो, 18वटा गाडी तोडफोड भयो, यो अवस्था छ। अनि नागरिकले कसरी काम गर्ने, मेयरले कसरी काम गर्ने भन्नुहोस् त?
तपाईँले 18वटा गाडी तोडफोडको कुरा गर्दै गर्दाखेरि यो गाडी कसले तोडे जस्तो अनुमान गर्न सकिन्छ? जस्तै चाहिँ बालेन शाहलाई सफल हुन नदिनको लागि विभिन्न पार्टीका चाहिँ कार्यकर्ताहरूले अथवा पार्टीले नै लगाएर फोडेको हो कि, यसलाई के भन्न सकिन्छ?
पार्टीका झोलेहरूले, पार्टीका झोलेहरूले, पार्टीका झोलेहरूले, पार्टीका झोलेहरूले, त्यसमा कुनै दुई मात्रै छैन।
यो अन्य व्यक्तिले होइन,
अन्य व्यक्तिले किन फुटाउनु? अन्य व्यक्तिले त, तेस्रो व्यक्तिको त मैले अन्तर्वार्ता पनि हेरिरहेको थिएँ, गाउँका मानिसहरूको जो भद्र भला आदमी छन्, जसले भनिरहेका छन्, उनीहरूले के भन्दा नि हिजोको दिनमा भन्दा अहिले त औषधि उपकरण ल्याएर हालिएको छ, नास्ताको टोली बोलाएर त्यो फोहोरले कतिसम्म के असर पार्दछ भने त्यसको होमवर्क भइरहेको छ।
तेस्रो व्यक्तिले होइन,
तपाईँको मेसिनरी किन्नको लागि झन्डै 26वटा भन्दा बढ्ता प्रपोजल अहिले नगरपालिकामा पुगिरहेको छ, बजेट त्यसको लागि त्यो कार्यान्वयन गरिएको छ। अनि काम गर्ने मान्छेलाई काम गर्न नदिने, काम गरेर गएका मानिसलाई तपाईँको ट्रक फुटाउने, यो हाम्रो पहिलो चेतावनी हो है। आज त ट्रक मात्र फुटेको छ, भोलि ट्रकभित्रको मान्छे फुट्छ, पर्सि फेरि भएन भने मान्छेबाट बालेन शाह नि फुट्छ भनेर चेतावनी दिइरहेछन्। हेर्नुहोस् त, अनि कसरी काम गर्न सक्छ? अनि सरकार रमिता भएर हेरिरहेको छ, बालेनजीले फोहोर उठाएको खै भनेर त्यही सरकारमा भएका मानिसहरू र सरकारले बोलिरहेछन्।
यो जिम्मेवारी सरकारको होइन।
यस्तो पनि हुन्छ?
यो
अनि सरकारको फोहोर यहाँ पर्दैन, सरकारले फोहोर यहाँ गर्छ।
सांसद भवन यही भित्र छ, बालुवाटार यही भित्र छ, सिंहदरबार यही भित्र छ।
यी तोरीलाउरेहरूको
यसको जिम्मेवार को व्यक्ति हुनुपर्ने साँच्चै भन्ने हो भने के साँच्चै बालेन शाहको मात्रै यो एउटा जिम्मेवारी हो?
घर कहाँ छ? थाहा नै छैन, थाहा नै छैन यिनीहरूलाई। काठमाडौँ त्यही त होइन।
काठमाडौँ बालेन शाहको मात्रै हो? प्रधानमन्त्रीको काठमाडौँ होइन, मन्त्रीहरूको काठमाडौँ होइन, सांसदहरूको काठमाडौँ होइन।
अनि खै त गएको जस्तो देख्दैन नि त।
के भइरहेछ यो?
एउटा फोहोर फाल्नको लागि सरकारले राजधानी जस्तो ठाउँमा बसेर सरकारले काम गर्छन्।
किन यति धेरै अत्याचार नेपाली जनतालाई यी आम नेपाली पार्टी, ठुला भनाउँदा पार्टीहरूले यस्तो गरिरहेछ
ए बाबा, यिनीहरू राजनीति गर्न आएकै होइनन्, यिनीहरू आफ्नो व्यक्तिगत स्वार्थको लागि तपाईँको त्यो विदेशी शक्तिले जे जे भन्छन् गोठाला हुन् यिनीहरू, त्यही मान्न आएका हुन्।
भनेपछि हामी समाप्त हुन्छौँ भन्ने डरले गर्दा बालेन शाहलाई असफल पारेरै छोड्न खोजेका हुन् त?
एकदम 100% लेखेर राख्नुहोस्। किनभने तपाईँले
एउटा बालेन शाह सफल हुनु भनेको समग्र पार्टी सिद्धिनु नै हो त।
धेरै परको कुरा गर्नुभएको, ए सर मलाई थाहा छैन कि क्या हो भन्थेँ म। त यहीँ क्लब संस्था हेरेर यस्ता कामहरूमा अगाडि बसेर फ्रन्ट लाइनमा देखेर 20 वर्षदेखिबाट लगभग लगभग यस्तै कुराहरूमा अगाडि फ्रन्टमा बसेर काम गरेर हिँडेको मान्छे हो।
होइन, बालेन शाहमा पनि अलिकति एकदमै दृढताको सङ्कल्प नभएर पनि अलिक कमी कमजोरी आफूलाई देखाइराख्नु भएको छ कि निडर तरिकाले अगाडि ननिस्किन सक्नु भएको हो कि?
कसरी गर्ने? अनि फोहोर फाल्न गयो, ट्रकै फुटाइदिने, अनि त्यसपछि सरकारमा भएको मान्छेले बालनजीले कामै गर्न सक्नु भएन भन्ने कुरा काट्ने, सपोर्ट दिनु पर्दैन, साथ दिनु पर्दैन।
नर्मिकको काण्ड हेर्नु भने 24 घन्टाभित्र चाहिँ एउटा अल्टिमेटम उहाँले दिँदाखेरि पनि काम गर्न सक्नु भएन।
सर्वोच्चले तपाईँको त्यो न्यायाधीशले तपाईँको त्यो सर्वोच्चले के अरे फैसला गर्छ त कसरी काम गर्ने त? त्यो नहटाउनुहोस् भनेर आदेश दिन्छन्।
होइन, यो देशमा
अनि हरेक ठाउँमा तपाईँको त्यो कार्यकर्तै कार्यकर्ता छन्, अदालतमा हेरे कार्यकर्ता, अर्को ठाउँमा हेरे कार्यकर्ता, उता हेरे कार्यकर्ता, अनि काम गर्न कसरी दिने भने देख्नु भएन तपाईँले?
भनेपछि यो देशमा प्रधानमन्त्री नै सर्वोच्चले, जुन देशमा प्रधानमन्त्री नै सर्वोच्चले छान्छ भने यस्ता रोक्नको लागि त कुन ठुलो भयो भनेर सम्झिने नेपाली जनताले।
त्यो त 100%। तपाईँले हिजो त्यो एउटा बहिनी निहारिका भनेको को समथिङ हेर्नुहोस् त, न्यायको लागि मर्नको लागि पेट्रोल छर्केर एकचोटि न्याय पनि होइन, मेरो माग यो छ यसको लागि ती छानबिन होस् न भनेर उजुरी दिँदाखेरि पनि तपाईँको उजुरी हुँदैन, के अरे तपाईँको त्यो काम हुँदैन भने हामी नागरिक तपाईँको ती पढेका बुझेका जानेका अथवा केही नभएका किन देश छोड्नको लागि आतुर भएर विदेश गइरहेछ भन्नुहोस् त?
जसले न्याय पाउनु पर्ने, जसले
अस्ति एयरपोर्टमा देखेको थिएँ, चप्पल शुद्ध नलाइकन मान्छे विदेश गएका छन् सर। यिनीहरूको आँखा पोल्छ, यिनीहरूको मुटु पोल्छ। हिजो यिनीहरू मान्छे नै होइन त, यिनी हाम्रो लागि राजनीति गर्न आएकै होइनन्।
किन चाहिँ पोल्दैन क्या यिनीहरू? मैले यो देशमा न्याय कन्फर्म पाउँदिनँ, यो देशमा न्याय नै छैन भनेर आज न्यायिकाजी जस्ता एउटा महिलाले आफ्नो जिउमा आगो लगाउन बाध्य भएका हुन् त।
राजनीति भनेको हो
यो देशले राष्ट्रपति चाहिँ
100%। न्याय पाएको भए त न्याय पाएको भए त सुन्नु न, त्यो मुखले भनेर भएन, काममा देखाउनु पर्यो, बुझ्नु भएन?
महिला पाएको छ, मन्त्री महिला पाएको छ
महिला राष्ट्रपति पाएको थियौँ हिजो हामीले, पूर्व न्यायाधीश तपाईँका महिला पाएका थियौँ, हिजो यो पाएका थियौँ, अस्ति यो पाएका थियौँ। रिजल्ट चाहिँदैन जनतालाई, सपोर्ट चाहिँदैन, साथ चाहिँदैन। नागरिकको अभिभावक भनेको को हो? सरकार होइन। सरकार टुलटुल्ती हेरेर बस्न मिल्छ?
भनेपछि यो न्याय मरेकै देश हो, यो न्याय मरेकै देश हो।
के छ र यहाँ भन्नुहोस् न? न्याय मरेको दार्चुलामा नागरिकलाई टुइन काटी, तपाईँको टुइन काटेर करौतीले रेटी रेटी मारेर तपाईँको खोलामा खसाल्यो, केही शब्द बोल्यो? त्यत्रो भूमि मिच्यो, एक शब्द बोल्यो? कहाँ छ सरकार तपाईँले? कहाँ छ नेता भनिरहनु भएको तपाईँले? को छ यहाँ नेता? यस्तो पनि नेताको परिभाषा यो हुन्छ? नेता भनेको के हो भन्नुहोस् त? राजनीति भनेको के हो भन्नुहोस् त? राजनीति भनेको जनताको मुहारमा हाँसो ल्याउन सक्नुपर्छ, जनतालाई सुख सुविधा सम्पन्न गर्न सक्नुपर्छ, हरेक चिज रोजगार, शिक्षा, स्वास्थ्य जनताले निःशुल्क पाउन सक्नुपर्छ। त्यो हो सरकार भनेको, त्यो हो राजनीति भनेको। राजनीतिले गर्ने हो समाजसेवा। जुन समाजसेवा हामीले गरिरहेका छौँ नि, त्यो समाजसेवा भनेको सरकारले गर्ने हो। जसको कोही छैन त्यसको सरकार हुनुपर्छ, जसको कोही छैन त्यसको नेता हुनुपर्छ। हिजो काठमाडौँमा एउटा खुट्टामा एउटा चप्पल, एउटा खुट्टामा एउटा चप्पल लाएर आएका नेताहरू आज तपाईँको अरबौँको सम्पत्ति कमाइरहेका छन्। कहाँबाट कमाए भन्नुहोस् त? राजनीतिले कमाइ खान दिन्छ? हामी काठमाडौँमै जन्मेर हुर्केर घर जग्गा जमिन हुँदाखेरि त बाँच्नको लागि यो गाह्रो छ भने यिनीहरूको यत्रो सम्पत्ति कहाँबाट आयो? यिनीहरूका भनेका मान्छेले म त ठेक्कापट्टादेखि लिएर राम्रो राम्रो ठाउँ कसरी पाए? आम जनताले पाएका छन्। हिजो लडेका मरेका जनताले कहिले सेवा सुविधा पाएका छन्, उपचार पाएका छन्? एकजना तपाईँका त्यो लडाको तपाईँको त्यो उपचार भएन भनेर बाटोमै मरेको होइन। यस्तो अवस्था छ देशको। त्यही पनि हाम्रो नेता महान भन्छन्, हाम्रो नेता जस्तो राम्रो नेता कोही पनि छैन भन्छन्। अस्ति तपाईँको प्रचण्डज्यू जापान जानुभयो, योभन्दा अगाडिका प्रधानमन्त्रीलाई त तपाईँको हामीले 3 चोटि भेटिसक्यौँ भनेर हावा कुरा गरिदिनु भयो, कार्यकर्ताले त्यही पत्याएर हिँडे। ओ प्रचण्डज्यू, तपाईँले यो जापानको पहिलाको प्रधानमन्त्री तपाईँले कहाँ भेट्नुभयो, कसरी भेट्नुभयो? नेपालै आउनु भएको छैन, तपाईँ जापानै जानुभयो, कसरी भेट्नुभयो भनेर कार्यकर्ता सोध्न पनि सक्दैनन्। ए शेरबहादुर देउवाजी, जनता यसरी रोइरहेका छन्, यसरी कराइरहेका छन्, यति मारमा छन्, कमसेकम कर छुट गरिदिनुहोस् न भनेर हामीले आन्दोलन गऱ्यौँ, भन्यौँ। जनता कोरोनाबाट थिलथिल भएको छ, एउटा कर तपाईँको चुक्ता गर्यो, जनतालाई सेवा सुविधा दियो, अनि यस्तो पनि सरकार हुन्छ, यस्तो पनि नेता हुन्छ। तपाईँले देख्नु भएन जुम्लाको केस? जुम्लाका सांसद तपाईँको त्यो गजेन्द्र महतले सांसद भवनमा गएर के भन्नुभयो? माओवादीका तपाईँका सांसदले अरू मानिसहरूलाई कति कति बोल्न दिइन्छ, हाम्रो ठाउँका नेता हामीलाई त 3 मिनटको पनि समय दिइँदैन भनेर बोलेको होइन। त्यही सरकारमा छ त, आफ्नै सरकारमा भएको सांसदले बोलिरहेका छन्, बाबा हामीले बोल्नुपर्छ। आज देशको अवस्था यो छ। अनि यिनीहरू यहाँ छ नि, कांग्रेस, एमाले, माओवादी भनेको they all are equal in politics.
यी जनतालाई सबै बेकुफ बनाउन आएका हुन्, जनतालाई झुटो प्रचार गर्न आएका हुन्।
किन बुझ्न सकिरहेको छैन त जनताले पनि?
जनताले बुझ्नुपर्ने। अब सबैजना चाहिँ तपाईँको 300 के अरे 4 वर्ष चान्चुन्ती गाली गर्ने, 5औं वर्षमा भोट हाल्ने दिन आयो भने फेरि त्यहीँ लगेर भोट हालिदिने। हामी पनि त्यस्तै छौँ। जबसम्म जनता सुध्रिँदैन, जबसम्म जनता अगाडि बढ्दैन, जबसम्म जनताले यिनीहरूलाई औँला देखाउँदैन, यो देशका नेताले यो जुन चाहिँ राजनीतिक दल भनेर आफूलाई नेता भनिरहेका छन्, यिनीहरू कहिले पनि सच्चिँदैनन्।
साँच्चै राम्रो
त्यो सच्याउनुको लागि पनि त जनता सच्चिनु पर्यो नि त। खै त जनता सच्चेको? हुन त पहिलाको भन्दा अलिकति सुरुवातहरू हुँदैछ, अगाडि बढ्दैछ, केही मात्रामा काठमाडौँमा जितायो, धरानमा जितायो, विभिन्न राप्रपाले पनि विभिन्न ठाउँमा जित्यो
त्यही धरानकै कुरा गर्दै गर्दा हर्क साम्पाङज्यूलाई पनि काम गर्न धेरै बाधा अर्जनहरू ल्याउन खोजे विभिन्न पार्टी दलका भनेर जितेर गएका वडा अध्यक्षहरूले।
हो नि। त्यो मात्र गरे हो र एउटा कुरा सोध्नु न सर, हो गिट्टी बाल्न झिक्न पाएनौँ
हामीहरूले ठेकापट्टा पाएनौँ, हामीहरूले खोला दोहन गर्न पाएनौँ, हामीहरूले रुख काट्न पाएनौँ, तैँले गर्न खोजेको के हो, त आफूलाई चाहिँ एउटा कुल्ली मेयर किन बनाउँछस्, तँ यसरी हिँड्नुपर्ने भनेर जुन एउटा उहाँलाई ब्लेम लगाउँदा पनि निडर भएर म जनताको नगरौँ, म एउटा कुल्ली मेयर हुँ, मेरो जिन्दगी यसैमा समर्पित गर्छु भनेर एउटा बुलन्द आवाजको साथ जाँदा त्यहाँका जनताले साथ दिए त।
हो, उहाँले दिए। उहाँले एउटा स्ट्याटस मात्र लेखेको शनिबार, अरू त सबै बिदामा बस्छन् शनिबार, उहाँको सबैभन्दा धेरै काम शनिबार हुँदो रहेछ। एउटा शनिबारमा एउटा स्ट्याटस लेखेको 7000 मान्छे खोलाको बगरमा पुगेका थिए, 7000 एउटा स्ट्याटसबाट हुन्छ।
हेर्नुहोस् त, चाहँदा त हुँदो रहेछ नि त।
र अर्को कुरा हेर्नुहोस्, त्यहाँ पार्टीका मान्छेले अहिलेसम्म भन्नुहोस् त, अस्ति काठमाडौँमा बानेश्वरमा सहकारी भाग्यो, न्यु रोडमा भाग्यो, अहिलेसम्म सहकारी भागेर तपाईँको नगरपालिका घेर्न गएको पीडितले अहिलेसम्म थाहा छ? थाहा छैन। कहाँ जानुपर्ने पीडितहरू? न्यायालय जानुपर्ने, अदालत जानुपर्ने, प्रहरी प्रशासन जानुपर्ने, त्यहाँबाट पनि कतै भएन भने मिडियामा आउनुपर्ने। तर त्यहाँ के गरियो? पार्टीका झोलेहरू लगाएर के अरे तपाईँको नगरपालिका घेर्न लगायो। जान पर्ने छ एक ठाउँमा, तपाईँको त्यो सहकारीको पैसा खाएर भागेको छ एउटा, जान पर्ने पीडितहरू एकातिर छ, तर त्यो पीडितहरूलाई कहाँ लग्यो? नगरपालिकामा लगेर ठोकाएर बोर्ड निकाले, झ्याल फुटाले, हर्क साम्पाङ मुर्दाबाद मुर्दाबाद भने झोलीहरू लाइन लगाएर कराइरहेको देखाएको थिएँ। अब देशको अवस्था यो छ, हेर्नुहोस्।
कसरी उसलाई असफल बनाउन पाए हुन्थ्यो, कसरी उसलाई चाहिँ पद परित्याग गर्न बाध्य बनाइदेखि हुन्थ्यो।
अनि हो
तर हर्क साम्पाङले सायद हाम्रो विचारमा पनि त्यति छिटो डराउँदैन, त्यति छिटो जनता।
डराएका छैनन्, उहाँलाई जनताले सपोर्ट छ। तर काठमाडौँको हकमा चाहिँ के छ भने हरि सर,
तर काठमाडौँमा चाहिँ किन त्यो हुन सकेको छैन, त्यो गर्न बालेनजीले सकिराख्नु भएको छैन।
हर्क साम्पाङलाई एउटा सपोर्ट चाहिँ के छ भने हर्क साम्पाङको काम गर्ने इलाका भनेको आफ्नै एरियाभित्र पर्यो, नम्बर 1। हाम्रो चाहिँ कस्तो भयो भने फोहोर छ काठमाडौँको, लगेर फाल्नु पर्ने छ तपाईँको नुवाकोट जिल्लामा, हेर्नुहोस्, बुझ्नु बुझ्नु उहाँ यहीँ काठमाडौँमा फोहोर फाल्ने भएको भए त्यो दुइटै कुरा आफूसँग समझदारी हुन्थ्यो र मिलाउन सक्नुहुन्थ्यो, त्यो आफ्नो ठाउँमा थियो। तर यहाँ चाहिँ के भयो भने तपाईँको काम गर्ने मान्छेलाई यो अगाडि बढ्यो भने हाम्रो राजनीति भविष्य नै सकिन्छ, राजनीतिक क्यारियरै सकिन्छ। भोलि हामीले यो देशमा कसरी लुट्ने, कसरी ठग्ने, कसरी कमाइ खाने भाँडो बनाउने राजनीतिलाई हाम्रो त पत्ता साफ हुने भयो। उता हर्क साम्पाङले गरिदियो, अघि तपाईँले भने जस्तो हिजोको दिनमा खोलाबाट गिट्टीवाला तस्कर गरेर निकालेर बेच्न पाउँथे, त्यही रोकिदिए, काठ तस्कर हुन्थ्यो त्यही रोकिदिए, ठेक्कापट्टा पाउँथे त्यही रोकिदिए। अब जनताले गएर तपाईँको श्रमदान दिइरहेका छन्। अस्ति तपाईँले एउटा न्युज हेर्नुभयो, गोर्खामा 8-10 करोडको त तपाईँको बाटै नभएको ठाउँमा पुल बनाइदिएछ। यस्तो अवस्था छ देशको है।
ल हेर्नु त देशको अवस्था, त्यहाँको जनता किन बोल्न सक्दैन?
हामीले कर तिरेको पैसा अब त्यसलाई कारवाही हुँदैन, त्यसलाई कुनै दिन
अनि त्यसलाई कारवाही नेपाली जनताले किन गर्न सक्दैन? यो जुन ठाउँमा हामीहरूलाई बाटो चाहिने त्यो ठाउँमा नदिने, तिमीहरूले गर्न खोजेको के भनेर खबरदारी किन गर्न सक्दैन?
अब यस्तो क्या
नेपाली जनताले चाहँदाखेरि त उसको त घाँटी समातेर त्यही ठाउँमा ल्याएर चाहिँ घिसारेर यो के गरिस् भन्न सक्नुपर्ने हो नि नेपाली जनताले पनि।
हो, नेपाली जनताले पनि गर्नुपर्ने हो। र
किनभने कर तिरेको तिनै नेपाली जनताले हो, तिनै तिरेको करबाट उनीहरूले सेवा सुविधा लिने हो, कर पनि त्यहीबाट चाहिँ
सुन्नु न, नेपाली जनताले पनि गर्नुपर्ने, यी तोरी लाउरीहरूले पनि गर्नुपर्ने। तर के हुन्छ यो देशमा भने भोलि गएर त्यसलाई नै सम्मान हुन्छ। नेपालको सबैभन्दा ठुलो अवार्डै त्यसले पाउँछ, जसले काम बिगारेको छ त्यसले अवार्ड पाउँछ, पुरस्कृत हुन्छ यो देशमा। राम्रो काम गर्ने मान्छे पुरस्कृत हुँदैन। यिनीहरूलाई त मलाई भने नि, मैले काम गरेँ यिनीहरूले मलाई यिनीहरूको हातबाट पुरस्कार लिनु पऱ्यो भने त फालेर हिँडिदिन्छु, बुझ्नु भएन? कति ठाउँमा त म जाँदा पनि गइनँ।
भनेपछि आफैलाई पाप लाग्छ।
अनि के लिनु यिनीहरूको हातबाट पुरस्कृत हुनु? के गरेका छन् र तिनीहरूले त्यो सम्मान गर्नको लागि? त्यो सम्मान व्यक्ति होस् न, बरु एउटा साधारण सडकमा बस्ने मान्छेले दियोस् म लिन्छु, तर यिनीहरूको हातबाट चाहिँ लिन्न।
जो व्यक्तिले यी व्यक्तिहरूसँग
मैले धेरै यस्ता अफरहरू त्याग दिएको छु मेरो नामहरू पर्दाखेरि। म अरू मानिसहरूको बरु फोटो हालिरहन्छु, मैले फेसबुकमा सुद्धा कहिले पनि राजनीतिक दलका मान्छेसँग खिचेको फोटो कहिले पनि हाल्दिनँ। यी जसले त्यो देशलाई कमाइ खाने, राजनीतिलाई कमाइ खाने भाँडो र पेसा बनाए, बुझ्नु भएन? हामी किन अहिले त्यो राप्रपामा गयौँ भन्नुहोस् त? कमसेकम सङ्गठन अलिकति बलियो भयो भने, कसैले गल्ती गर्यो भने एकमुष्ट हामी बोल्न सक्छौँ कि भन्न सक्छौँ कि भनेर हामी अगाडि बढेको हो नि त। तर यहाँ तपाईँको लडाउन खोजिन्छ, ढाल्न खोजिन्छ, पछार्न खोजिन्छ। काम गरी राम्रो मान्छेलाई यहाँ देखिसक्दैन, हाम्रो भविष्य नै समाप्त हुने भयो।
यसले काम गरेर यो हिरो भयो भने हाम्रो भोलिदेखि औचित्य नै हुँदैन यो देशमा भनेर यस्तो उल्टो सोचेर हिँड्ने समाजमा अनि कसरी काम गर्ने भन्नुहोस् त हरि सर, कहिले सकिन्छ? अहिले अब जुम्लामा अहिले तपाईँले देखिरहनु भएको छ, अब ज्ञानेन्द्रजी म उता गएको देखिरहेको त्यो भिडियो, अब कतिजनाले लडाउन खोज्छन् अब।
त्यही त मैले यसैमा मैले तपाईँलाई थप्न चाहेँ, राष्ट्रिय प्रजातन्त्र पार्टीको एउटा तपाईँ नेता पनि हुनुहुन्छ।
एकदम
अब तपाईँको केन्द्रीय चुनाव नजिकै पनि छ, लगभग 3 महिना बाँकी छ।
एकदम
आज ज्ञानेन्द्र शाहीज्यूले जसरी जुम्लाबाट म उम्मेदवारीको घोषणा गर्छु भनेर एउटा विशाल आमसभामै घोषणा गर्नुभयो, यसलाई तपाईँ के भन्नुहुन्छ? साँच्चै ज्ञानेन्द्र शाहीले यो समयमा आएर सही काम गरे?
एकदम।
राप्रपाको उच्च सम्मानकै लागि उहाँ जाँदै हुनुहुन्छ, के सम्झ्यौँ हामीहरू?
म कसैले गलत गरे भने गलतै भन्न सक्ने मान्छे हो अगाडि नै, किनभने मलाई व्यक्तिगत स्वार्थ लगाएर कोहीसँग केही लिनु छैन होइन। र राम्रो गऱ्यो भने म राम्रो भन्ने मान्छे हो, मलाई राम्रो भन्नको लागि पछाडि कसैले पनि भनिरहनु पर्दैन। ज्ञानेन्द्रजीको बारेमा अहिले जसरी उहाँ त्यो तपाईँको जुम्ला जानुभयो हिजो, जुम्लामा राप्रपाबाट उहाँ प्रतिनिधि सभाको चुनाव लड्दै हुनुहुन्छ।
हजुर,
अहिले मैले बुझ्दाखेरि राप्रपाको त्यति सङ्गठन त्यहाँ बलियो पनि रहेन रहेछ। तर जुम्लामा एउटा कुरा चाहिँ के रहेछ भने हिजो पनि नेमकिपाले तपाईँको दुईचोटि जितेको, माओवादीले जितेको, काङ्ग्रेसले जितेको, विभिन्न पार्टीले जितिसकेको ठाउँ रहेछ। त्यहाँ ती तपाईँका मानिसहरू परिवर्तन चाहँदा रहेछन्। यसबाट भएन भने यसबाट हुन्छ कि बिचरा, यसबाट भएन भने यसबाट हुन्छ कि, यसबाट भएन भने यसबाट हुन्छ कि भनेर मान्छेहरू परिवर्तन खोजिरहँदा रहेछन्। अब एकचोटि तपाईँहरूले हिजो साँच्चीकै तपाईँ पनि आफैलाई थाहा छ, तपाईँले मिडिया चलाएको यत्रो समय भयो, राजनीतिको विषयमा त तपाईँ आफू पनि अन्तर्वार्ता लिनुहुन्छ, हेर्नुहुन्छ, बुझ्नुहुन्छ, विभिन्न मान्छेलाई लिएर आइरहनुहुन्छ। जुम्लाका नेता अहिलेसम्म नेपालमा यो नेता ती जुम्लाको हो भनेर राम्रोसँग चिनेर मान्छेले नामसहित बोल्न सक्छन्, भन्न सक्छन्? अहिले जसरी गजेन्द्र महत त्यहाँबाट हुनुहुन्छ, उहाँले आफैले संसद भवनमा बोल्नु भएको होइन, जुम्लाका मान्छेलाई जम्मा 3 मिनटको पनि समय दिएन भनेर उहाँले भन्नुभएको होइन। त्यो हिसाबले गर्दाखेरि अब ती एकचोटि चिनिने मान्छे आउनुभएको छ। आफ्नै जन्म, जहाँ जन्म भयो त्यही ठाउँबाट म उठ्छु, मेरो सङ्गठन बलियो छैन, केही पनि छैन, तर म यहीँबाट लड्छु भनेर जुन सुरुवात उहाँले गर्नुभयो नि, त्यो धेरै राम्रो कुरा हो, धेरै ठुलो कुरा हो।
तपाईँले धेरै राम्रो कुरा भन्नुभयो, तर राष्ट्रिय प्रजातन्त्र पार्टीका भित्रका अन्य नेताहरूले राजेन्द्र लिङ्गदेनज्यूले एकलौटी उहाँलाई समर्थन गरेर उम्मेदवारीको घोषणा दिनको लागि जुन एउटा काम गर्नुभयो, यो गलत काम गर्नुभयो पनि भनेर तपाईँहरूकै नेताले भनिरहेछ। फेरि तपाईँकै नेताहरूले भनिरहेछ, यो किन भनिरहेछ त?
सुन्नुहोस् न, अरूले के भन्यो त्यही त म सुन्नुहोस् न,
फेरि राष्ट्रिय प्रजातन्त्र पार्टी कहाँ चुकिरहेछ? राम्रो व्यक्तिलाई ल्याउन सोच्न खोजेको हो कि राम्रो व्यक्तिले अब देश परिवर्तन गर्छ भनेर पुराना व्यक्तिहरू डराउन खोजेका हुन् कि अवसरवादीहरू धेरै तपाईँहरूको पार्टीमा छन् कि या नेपाली जनतालाई तपाईँहरूले प्रश्न पारिदिनुहोस् विजयजी, प्रश्न पारिदिनुहोस् आज यही मिडियाबाट।
हामीले यस होइन, यहाँ त त्यो त सही कुरा हो। तपाईँलाई म एउटा कुरा के भन्छु भने, मैले अघि तपाईँलाई भने गलतलाई गलत र सहीलाई सही भन्न सक्नुपर्छ। म झोले खोले नबोले होइन, नम्बर एक, बुझ्नुभयो? अरू मान्छेले यदि त्यो आवाज उठाएर मैले प्रत्यक्ष सुनेँ भने म तुरुन्तै त्यसको प्रतिकार गरिहाल्छु, बुझ्नुभयो बुझ्नु भएन? म त्यो खालको मान्छे हो। र अर्को कुरा, यो समयमा भनेको हामीले पार्टीभन्दा माथि पहिला देश छ, जनता छ, अनि त्यसपछि मात्र पार्टी हो। त्यसैले गर्दाखेरि यस्तो चाहिँ तपाईँको एउटा चाहिँ म आफ्नो जन्मेको ठाउँमा, हुर्केको ठाउँमा, खेलेको ठाउँमा, मेरो माटोमा गएर सङ्गठन बलियो छैन, म त्यो ठाउँमा गएर उठ्छु भन्दाखेरि त सबैले यति बेला त सपोर्ट र साथ दिनुपर्छ, हौसला दिनुपर्छ, अगाडि बढाउनुपर्छ। वाह ज्ञानेन्द्रजी तपाईँ अगाडि बढ्नुहोस्, तपाईँको पछाडि हामी छौँ भनेर भन्नुपर्छ। यो समय भनेको बुझ्नु भएन?
किन सकेनन्? किन सकेनन्?
जसले भनेका छैनन्, जसले खाल्टोमा हाल्न खोजेका छन्, यो हिजोका
उल्टै राजेन्द्र लिङ्गदेनज्यूलाई नराम्रो देखाउनु पर्ने कारण के?
त्यही त हिजोका तपाईँका राजनीतिक कर्मी र उहाँहरूमा केही फरक हुँदैन फेरि, बुझ्नु भएन? त्यसैले गर्दाखेरि ती एउटा तपाईँको जुम्लामा जस्तो सुकै जे पनि हिजो उहाँकै त्यहाँका हेर्नुहोस्, मैले त यतिसम्म ज्ञानेन्द्रजीलाई सपोर्ट हुन्छ भनेर ती कोटेश्वरतिर, बानेश्वरतिर जुम्लाका दाजुभाइ साथीभाइहरू पनि बस्नुहुन्छ क्या धेरै।
हजुर,
मैले त अहिलेदेखि नै भला भेटेपछि भलाकुसारी गरिदिइरहेको छु, योचोटिको भोट कसलाई हाल्नुहुन्छ, तपाईँको ठाउँबाट यसरी ज्ञानेन्द्र शाही पनि उठ्दै हुनुहुन्छ, हो हामीलाई थाहा छ भन्नुहुन्छ, उहाँहरूसँग भलाकुसारी गरिरहनु भएको छ, उहाँ भनेको एउटा राष्ट्रिय स्तरमा सबैले चिनेको मान्छे हो, तपाईँले योचोटि सपोर्ट र साथ दिनुपर्छ भनेर मैले हिजो पनि अस्ति पनि जुम्लाका मानिसहरूसँग, सिङ्जाका मानिसहरूसँग आफूले नै व्यक्तिगत रूपले तपाईँको भेटवार्ता गरेर सरसल्लाह दिइरहेको छु। हामीले गर्ने भनेको त्यो हो। हामीले गर्ने भनेको एउटा कोही मानिस त्यो ठाउँबाट प्रतिनिधित्व गरेर त्यो देशैभरि चिनिएको छ, त्यो मान्छेले के गर्न चाहन्छु भनेपछि त्यतिखेर हामीले सपोर्ट र साथ दिने हो, हौसला दिने हो, अगाडि बढाउने हो। तर यहाँ चाहिँ तपाईँले भनेको जस्तो गरेर अब लडाउन खोज्ने, यो गर्न खोज्ने, त्यो गर्न खोज्ने, आज त्यही भएर त देश यो अवस्थामा पुगेको छ त।
सच्चिनु पर्यो नि त राष्ट्रिय प्रजातन्त्र पार्टीका व्यक्तिहरू। अब त हिजोको जस्तै तपाईँलाई चाहिँ पञ्चायती व्यवस्थाका जस्ता व्यक्ति त हुनु भएन नि त।
सच्चिन तिनीहरूलाई त्यस्तो पारामा हिँडे भने जनताले सच्याउँछन्, बुझ्नु भएन? ती सोच भएका मानिसहरू छन् भने जनताले किन सच्याउँछन् भने सुन्नुहोस् न, हलोले जहाँ जहाँ
साँच्चै के अवसरवादीहरू अहिले पनि बाँकी छन् त राष्ट्रिय प्रजातन्त्र पार्टीमा भन्ने प्रश्न चिन्ह आइरहेको छ।
हो जनताले साँच्चीकै सच्याउँछन्, किनभने हलो पनि मानिसले खोजी खोजी भोट हालेर जति ठाउँमा जितेको हलो खोजेरै भोट हालेको हो। स्वतन्त्रहरूलाई पनि मानिसले चाहे लौरो चाहे विभिन्न स्वतन्त्रमा पनि मानिसले खोजी खोजी भोट हालेर जिताएका हुन्। अब जनता त्यति बेकुफ छैनन्, बुझ्नु भएन? जसले लडाउन खोज्छ, जसले भर्याङ हाल्न खोज्छ, जसले अप्ठ्यारोमा पार्न खोज्छ, जसले आफ्नै पार्टीका मान्छे अगाडि बढ्यो भने त्यो मेरो केही पनि हुँदैन, अस्तित्व मेटिन्छ, म खत्तम हुन्छु भन्ने सोच बोकेर हिँड्छ नि, यिनीहरूलाई जनताले समाप्त पार्छ।
मेरो अस्तित्व पनि मेटिन्छ निश्चित छ।
त आफ्नो पार्टीभित्र त मिलाउन सक्दैनस्, आफ्नो पार्टीभित्र त आफ्नै पार्टीको मान्छेलाई लडाउन खोजिस् भने तँलाई जनताले त त्यो त छुट्याउँछ नि, त्यो त हेरिरहेको हुन्छ नि। जब समय आउँछ, समय आएपछि त देखाउँछ नि त सर। त्यसैले गर्दाखेरि ती यस्तो समयमा जुन तपाईँको ती हिजोको दिनमा मैले त्यो धेरैजनासँग कुरा गर्दा पनि हेरेँ, बुझेँ, आज जुम्लाका मानिसहरू चाहिँ जसरी स्वेटर बुनेर विभिन्न चिजहरू बुनेर विभिन्न ठाउँमा गइरहेको, कहिले के जडीबुटीका औषधिहरू भनेका ती भनेका, जुम्लाका मानिसहरू के साँच्चीकै तपाईँको ती जडीबुटी बोकेर स्वेटर बुन्दै लुगाहरू बुन्दै मान्छेलाई ढोका ढकढकाउँदै पूर्व पश्चिम हिँड्न पर्ने हो त? पक्कै पनि होइन। त्यसैले गर्दाखेरि ती तपाईँको जुम्लाका मानिसहरूलाई किन ती यति तल पारिएको छ भनेर अबको समय भनेको जुम्लाको मान्छेले पनि बुझ्नुपर्छ, सिक्नुपर्छ, जान्नुपर्छ कि हाम्रो भूमिमा केही पनि छैन। मार्सी चामल आज संसारको सबैभन्दा नमुना चामल, संसारमा काहीँ नफल्ने चामल आज तपाईँको ती के अरे जुम्लामा फल्छ। स्याउ खेती त्यस्तै हुन्छ, ओखर खेती त्यस्तै हुन्छ, विभिन्न जडीबुटीहरू त्यहीँ पाइन्छ। आज त्यहीँकै नागरिक त किन यो अवस्थामा पुगे? हामीलाई कसले पुऱ्यायो? अब हामीले त्यो सही मान्छे नछान्दाखेरि चाहिँ आज हाम्रो अवस्था यो भयो भनेर अब बुझ्ने कि नबुझ्ने, अब छान्ने कि नछान्ने, अब एकचोटि ती राम्रा मानिस उठ्दाखेरि सपोर्ट र साथ दिने कि नदिने, त्यसैले गर्दाखेरि त्यस्ता कुराहरूमाथि सपोर्ट र साथ पनि आम मानिसले दिनुपर्छ।
हजुर, हामी कार्यक्रममा अन्तिम अन्तिममा छौँ। आज जुन सेरोफेरोमा रहेर आप संवाद गऱ्यौँ, जुन यस्ता देशभक्ति कुराहरू गरेर आउँदै गरेको चुनावको बारेमा पनि हामीले कुरा गऱ्यौँ, मेयरहरूको अवस्था के छ त्यो सम्बन्धी पनि कुरा गऱ्यौँ, आज एउटा महिला निहारिका राजपुत जस्ताले न्याय पाएनन् भन्ने कुरा पनि गऱ्यौँ होइन।
धेरै कुराहरू छन् सर, धेरै कुराहरू आँखाभरि आँखै आउँछ।
मैले सोध्न छुटाएका आजको कार्यक्रममा यो कुरा पनि भन्न पाएको भए प्रश्न हुन्थ्यो नेपाली जनता भन्ने शब्द छन् भने प्रश्न हुने गरी छोटो मिठोमा बताइदिनुहोस् त।
अब त्यो जनताले झोले खोले नबोले, यो झोले खोले नबोलेले गर्दाखेरि आज देश यो अवस्थामा पुग्यो। झोलेलाई सपोर्ट दिने नै होइन, साथ दिने नै होइन। जुन ठाउँमा राम्रो मान्छे उठेको छ त्यो मान्छेलाई सपोर्ट र साथ यदि आफूले छुट्याउन सक्नुहुन्न भने अरूलाई सोध्नुहोस्, सिक्नुहोस्, जान्नुहोस्, बुझ्नुहोस्। एकचोटि हामीले सानो गल्ती गर्दाखेरि 5 वर्षसम्म हामी पुरपुरोमा हात राखेर धुरु धुरु रुनुपर्छ। यो हामीले भोगिरहेका छौँ, यो अवस्था छ। राजनीति यिनीहरूलाई साँच्चीकै राजनीति के हो भनेको सिक्न आएन, बुझ्न आएन। त्यसैले गर्दाखेरि चाहिँ यो चोटिको चुनावबाट ती कुहिनी र नकुहिनी फोहोर छुटाउनु होस् भनेर पनि तपाईँहरूको एउटा लोकप्रिय मिडियाबाट पनि म सबैलाई नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई चाहिँ दुई हात जोडेर बिन्ती गर्न चाहन्छु।
हस्, हाम्रो कार्यक्रममा आएर आफ्ना अमूल्य भनाइहरू राखिदिनु भएकोमा मेकिङ नेपाल मिडिया परिवारको तर्फबाट धेरै धेरै धन्यवाद छ।
हस् हरि सर, तपाईँले पनि कहिले एमसिसीको, कहिले ती अहिले यो फोहोरका कुराहरू, अहिलेका चुनावका कुराहरू, विभिन्न देशमा घटेका घटनाको विषयमा जसरी बोल्ने मौका बारम्बार दिनुभयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद।
दर्शकबिन, आजको कार्यक्रम कस्तो लाग्यो सल्लाह सुझाव र प्रतिक्रिया दिन हुन नबिर्सिनु होला भन्दै म कार्यक्रम सञ्चालक हरिप्रसाद पाठक पनि तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।